नमस्कार, देश तथा विदेशमा बस्नुभएको आदरणीय साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन। आज मैले सिटिजन लाइफ इन्सुरेन्सको आउँदै गरेको आइपिओको बारेमा तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछु। यस कम्पनीको आइपिओ कहिले आउँदैछ, कति किता भर्ने, यस कम्पनीको वित्तीय अवस्था कस्तो छ, यस कम्पनीको आइपिओ कहिलेसम्म भर्न पाइएला, कम्पनीको सम्पूर्ण जानकारी यस भिडियोमा तपाईहरूलाई दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नेपाली सेयर बजार सम्बन्धी तपाईको केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि नयाँ नयाँ सेयर बजार सम्बन्धी भिडियो लिएर आउने नै छु। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने तपाईहरूको सेयर सम्बन्धी कुनै पनि नयाँ भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ कम्पनीको परिचयबाट। 2074 साल कार्तिक 2 गतेदेखि कारोबार सञ्चालन गरेको सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको नेपाल अधिराज्यभरि 112वटा शाखा रहेका छन् भने 9वटा जीवन बिमा पोलिसी आफ्नो कस्टमरलाई यस कम्पनीले बेच्ने गर्छ। सबैभन्दा विश्वासिलो जीवन बिमा कम्पनीको रूपमा स्थापित हुने यस कम्पनीको प्रमुख उद्देश्य रहेको छ र यस कम्पनीको सञ्चालन समितिको अध्यक्षमा प्रदीपजङ पाण्डे रहेको छन्। सुमित कुमार अग्रवाल, मनोज कार्की, दीप प्रकाश पाण्डे सञ्चालक समितिमा रहेका छन् र यस कम्पनीको प्रमुख कार्यालय अम्बे कम्प्लेक्स टेकु काठमाडौँमा रहेको छ र यस कम्पनीको प्रमुख कार्यकारी अधिकृत पोषकराज पौडेल हुनुहुन्छ। अब यस कम्पनीको 2076-77को दोस्रो त्रैमासिक रिपोर्टको बारेमा चर्चा गरौँ। सेकेन्ड क्वार्टरको रिपोर्टको बारेमा अब हेरौँ। र यस कम्पनीले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 1 अर्ब 37 लाख रुपियाँ बढी बिमा शुल्क आर्जन गरेको छ र यो एकदमै राम्रो पनि हो। र कम्पनीको सार्वजनिक वित्तीय विवरण अनुसार समीक्षा अवधिमा बिमा शुल्क आर्जन गत वर्षको यही अवधिको तुलनामा 73.26% बढी हो र अघिल्लो वर्षमा यही अवधिमा बिमा शुल्क आर्जन 79 करोड 36 लाख रुपियाँ मात्र सीमित थियो। समीक्षा अवधिमा यो कम्पनीले लगानी, कर्जा तथा अन्यबाट हुने आय 100.44% बढाएर 12 करोड 17 लाख रुपियाँ पुर्याएको छ। अघिल्लो वर्षको यस्तो आय 6 करोड 7 लाख रुपियाँमा मात्र सीमित थियो। त्यसैगरी अघिल्लो वर्षको यही अवधिमा बिमा लेखकको धितोमा कर्जाबाट हुने आय 17 लाख 86 हजार रुपियाँ रहेकोमा बढेर 56 लाख 45 हजार रुपियाँ पुगेको छ। यो अवधिमा कम्पनीले 23 करोड 85 लाख रुपियाँ बराबरको दाबी भुक्तानी गरेको छ। अघिल्लो वर्ष यही अवधिसम्म यस्तो भुक्तानी 3 करोड 35 लाख रुपियाँसम्म सीमित थियो। समीक्षा अवधिमा कम्पनीको व्यवस्थापन खर्च 27 करोड 27 लाख रुपियाँ पुगेको छ। गत वर्ष यही अवधिमा कम्पनीको व्यवस्थापन खर्च 19 करोड 85 लाख रुपियाँ मात्र रहेको थियो। यसपटक भने व्यवस्थापन खर्च अलिकति कम्पनीको बढेको छ। र समीक्षा अवधिमा कम्पनीले जीवन बिमा कोषको आकार बढाएर 2 अर्ब 39 करोड रुपियाँ पुर्याएको छ। अघिल्लो वर्ष यस्तो कोषको आकार 1 अर्ब 4 करोडमा सीमित थियो र अघिल्लो वर्षको यही अवधिमा 42 करोड 1 लाख रुपियाँको जगेडा तथा कोषको आकार बढेर 72 करोड 80 लाख रुपियाँ पुगेको छ। त्यसैगरी महाविपत्ति जगेडा कोषको आकार पनि 4 करोड 52 लाख रुपियाँबाट बढेर 6 करोड 84 लाख रुपियाँ पुगेको छ। दोस्रो त्रैमासमा कम्पनीको नाफा 9.80%ले बढेर 11 करोड 1 लाख रुपियाँ भएको छ। गत वर्ष यही अवधिमा कम्पनीको नाफा 10 करोड 3 लाख रुपियाँ मात्र रहेको थियो। समग्रमा हेर्दा कम्पनीको सबै इन्डिकेटरहरू बढेको छ। यस अवस्थाले पनि कम्पनीको ग्रोथ बढ्दै गएको देखिन्छ। अब यस कम्पनीले ल्याउन लागेको आइपिओको बारेमा चर्चा गरौँ। आफ्नो एजिएमबाट आइपिओ निष्कासन गर्ने भनेर प्रस्ताव पारित गरिसकेको छ। अब नेपाल धितोपत्र बोर्डमा पनि निवेदन दिनेछ र यस कम्पनीको आइपिओ छिटो नै आउने देखिन्छ। यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक एनआइबिएल एसई क्यापिटल रहेको छ। यसलाई कम्पनीले बिक्री प्रबन्धकको रूपमा नियुक्त गरिसकेको छ। यस कम्पनीको आइपिओ अब धेरै नै छिटो आउने देखिन्छ, किनभने कम्पनीले नेपाल धितोपत्र बोर्डमा निवेदन दिने अन्तिम अवस्थामा रहेको छ। त्यसकारण पनि यस कम्पनीको आइपिओ छिटै भर्न पाइनेछ।
र यस कम्पनीले प्रति किता रु 100 को दरले आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओ प्रिमियम मूल्य बुक बिल्डिङ मितिबाट आउन लागेको होइन र यस कम्पनीको 75 लाख किता आइपिओ निष्कासन हुनेछ। त्यसमध्येबाट पनि कर्मचारी र म्युचुअल फन्डको लागि छुट्याएर सर्वसाधारणको लागि कम्पनीले आइपिओ निष्कासन गर्नेछ र 75 करोड रुपियाँ बराबरको आइपिओ आउन लागेको यो पछिल्लो समय आएको इन्सुरेन्स कम्पनीको भन्दा ठुलो आइपिओ हो। र यस कम्पनीमा पनि तपाईले 10 किता मात्र भर्नुभयो भने काफी हुनेछ। यस कम्पनीले पनि धेरैको हात खाली हुने देखिन्छ र यस कम्पनीको अधिकृत पुँजी 3 अर्ब रुपियाँ रहेको छ र सर्वसाधारणको लागि छुट्याएको आइपिओ निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब 50 करोड रुपियाँ पुग्नेछ। र यस कम्पनीको आइपिओ आउने मिति फिक्स भएपछि म तपाईहरूलाई अर्को भिडियो लिएर आउनेछु। नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने निर्धक्कका साथ सोध्न सक्नुहुनेछ। सेयर बजार सम्बन्धी नयाँ र ताजा अपडेट भिडियो लिएर आगामी दिनमा पनि आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।